नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा एकजना यस्ता व्यक्तित्व बोधबहादुर राउत छेत्री, विभिन्न कारणले उहाँ नेपालमा बस्नुहुन्न, बाहिर बस्नुहुन्छ, अमेरिका बस्नुहुन्छ, तर नेपाल आउँदा पटक पटक मैले उहाँसँग संवाद गरेको छु। यो पटक उहाँ झन्डै 2 महिना नेपाल बस्नुभयो, एकपटक पनि मलाई अन्तर्वार्ता दिने उहाँले प्रयास गर्नु भएन, छल्लिँदै छल्लिँदै हिँडिराख्नु भएको थियो। तर अचानक मैले उहाँलाई ठमेलको कामाख्या मन्दिर दर्शन गर्दै गर्दा भेटेँ र संवादका लागि मैले आग्रह गरेर उहाँलाई बडो अनुरोध गरेर बोधबहादुर राउत छेत्रीलाई चुरो कुरोको चुरो बहसमा बोल्नका लागि आग्रह गरेँ। मान्दै मान्नु भएको थिएन, तैपनि मेरो जबरजस्तीले म उहाँसँग संवाद गर्दैछु। उहाँ नेपाल छोडेर बाहिर जाने दिन पनि नजिकै छ, त्यही सेरोफेरोमा उहाँसँग भेट भयो र उहाँसँग संवाद गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा बोधबहादुर राउत छेत्रीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेश बाबु।
अब प्राय अमेरिकाबाट आउँदा कहिले म आएकै दिन यहाँसँग संवादमा जुटेको छु, कहिले सेरोफेरो त्यही आसपासमा संवादमा जुटेको छु। यो पटक मेरो अफिसमा पनि आउनुभयो, अन्तर्वार्ता दिनु भएन, अरू ठाउँ पनि भेटाएँ, बोल्नै मान्नु भएन। तर मैले विशेष अनुरोध गरेर आज चाहिँ यहाँलाई ठमेलमा भेटेँ। आज चाहिँ मेरो जबरजस्तीले यहाँ दिन तयार हुनुभयो। किन बोल्न मान्नुहुन्न तपाईँ? किन सञ्चार माध्यमबाट मिडियाबाट टाढा तर्केर भाग्नुहुन्छ? भेटघाट चाहिँ मसँग हुन्छ तर क्यामेरामा चाहिँ बोल्नै नमान्ने किन हो? खास मैले यहाँबाट सुरुवात गरेँ।
मिडियाबाट भागे त होइन उमेश बाबु, म पनि कुनै समयको पत्रकार हुँ। 25 सालमा गोरखापत्र कर्पोरेसनमा काम गरेको मान्छे, गोरखापत्रमा प्रकाशन, म प्रशासनको मान्छे भए नि प्रकाशनतिर पनि हेर्दथेँ मैले बिहान सबेरै 4 बजी बिहान। अब कुरै केही छैन, देशको स्थिति छ, अब किन दिने अन्तर्वार्ता भनेर फेरि अन्तर्वार्ता दिने अनि बेलुकी चाहिँ अरूले नहेरे पनि स्वाइनीसँग बसेर आफै हेर्ने, देखिस् मेरो अन्तर्वार्ता छ भनेर त्यस्तो काम किन गर्नु भनेर भागिरहे। अनि म कामाख्या गुवाहाटीमा पहिला पनि गइसकेँ, 2 महिना अगाडि आउँदाखेरि पनि कामाख्या जाउँला भनेको जान पाइएन। अहिले पनि जान्छु भन्दा 2 महिना बसेर पनि जान पाइनँ। त्यो कारणले म ज्यादै नै धर्मभिरु, भगवान् मान्ने मान्छे भए हुनाले आज म त्यहाँ मैले पत्ता लगाएँ कि यहाँ त्रिदेवीमा सञ्चय कोष पुग्नुभन्दा अगाडिपट्टि कामाख्याको साक्षात् भगवतीको तपाईँ जसरी महाकाल र सङ्कटालाई गुरुजुहरूले गुभाजुहरूले पक्रेर राखे जस्तै साक्षात् भगवती हो।
अनि हजुरको यो चाहिँ सरस्वती माता, सरस्वती माता। यो चाहिँ भोले बाबा, भोले बाबा शिव भोले बाबाको मन्दिर। अनि अर्को यहाँ भैरव हुनुहुन्छ उहाँ। अनि अर्को हाम्रो हनुमानजी, हनुमान हुनुहुन्छ। चाहिँ विष्णु भगवान हुनुहुन्छ, विष्णु भगवान उहाँ चाहिँ विष्णु भगवानको सेवक,
वाहन गरुड।
वाहन सेवक हुनुहुन्छ गरुड। अनि हजुरको अष्टमातृका, अष्टमातृका यो चाहिँ 8वटा ढुङ्गाबाट बनेको अष्टमातृका। अनि यो मन्दिर चाहिँ काली माई कालीकोट जिल्लाबाट ल्याइएको कालीमाईको मन्दिर। एकदम साक्षात आमा हुनुहुन्छ, यो तान्त्रिक आमा हुनुहुन्छ। यो तान्त्रिक आमाको यो कालीकोटबाट ल्याएको यो कालीमाई कालीकोट जिल्लाबाट ल्याएको अमर सिंह थापाले 1876मा लिएर आएर चाहिँ रणध्वज थापाले स्थापना गरेर यो देश नेपाल देश बचाउन सफल भएका कालीमाई आमा हुनुहुन्छ।
अर्को अनि उहाँ चाहिँ अमरसिंह थापाको प्रतिमा, शालिग अमरसिंह थापाको आफ्नो कीर्ति कायम गरेको मन्दिर। उहाँ चाहिँ अमरसिंह थापा हुनुहुन्छ। उहाँ चाहिँ नेपाल राष्ट्रको नायक, राष्ट्रिय विभूति अमरसिंह थापा हुनुहुन्छ उहाँ। जस्तै अमरसिंह थापाको छोरा रणध्वज थापाले स्थापना गरेको यी मन्दिरहरू। ज्वालामाई आमाको मन्दिर यो चाहिँ मुक्तिनाथ क्षेत्रबाट ल्याई स्थापना गरेको भन्ने
किंवदन्ती
किंवदन्तीमा उल्लेख भएको कुरा हो। यो जीवितै छ, एकदम शक्तिशाली माई हुनुहुन्छ ज्वालामाई। कामरू कामाख्या मन्दिर तान्त्रिक मन्त्रबाट नेपालमा ल्याई
कामहरू कामाख्या
कामरू कामाख्या।
कामाख्या कामाख्या म पुगेको छु।
जय कामेश्वरी चामुण्डे, जय भूत प्रहरिणी, जय सर्वगति देवी कामेश्वरी नमस्ते नमस्ते। जय कामेश्वरी चामुण्डे, जय भूत प्रहरिणी, जय सर्वगति देवी कामेश्वरी नमस्ते नमस्ते नमस्ते।
सर्वशक्तिमान माता, सर्वशक्तिमान माता, हे प्रभु रक्षा गर्नुहोस्। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा दात्री स्वाहा स्वधा नमस्ते। प्रभु रक्षा गरिबस्छ, प्रभु रक्षा गरिबस्छ। ठमेलको सन्तेकोश र त्यो सार्क अफिसको बिचमा रहेको प्रख्यात ऐतिहासिक सर्वशक्तिमान भगवानको दर्शन गर्न पाइयो आज भने हुनाले म त्यहाँ दर्शन गर्दै थिएँ। तपाईँ छट्टु मान्छे देखिहाल्नु, फेरि बोलाइहाल्नुभयो। फेरि कामाख्या माताले पनि आदेश दिया हो कि भन्ने ठानेर अहिले म तपाईँको सामु आएको छु भए, अरू त्यसमा कुनै केही पनि कुरा छैन।
यो पटक चाहिँ जानुभन्दा अगाडि जे होस्, अरू बेला त आउनु र जानु दुईवटा मैले कुराकानी गर्थेँ, यसपटक चाहिँ तपाईँ मान्नु भएको थिएन। यो पटक तपाईँ राजनीतिक कारणले यति लामो समय नेपालमा बस्नुभयो कि पारिवारिक भेटघाट?
राजनीतिक कारण मेरो के हुन्छ, म के राजनीतिक कारण मेरो पाला मेरो के हुन्छ र बा, म अब उता अमेरिकामा बसेका मान्छे, तपाईँ के छ भने यहाँ साथीभाइहरू, पुराना साथीभाइहरू कालगति कस्तो के थाहा छ र भनेर पुराना साथीभाइहरू सबै भेट्न खोज्छु। त्यो प्रयास मात्रै हो। अझ 75% साथीहरूलाई भेट्नु पनि पाएको छैन, कतिजनाले चित्त पनि दुखाउनु होला। ती सबै साथीहरूलाई म एकदम सविनय अनुरोध गर्दछु। मैले मनले तपाईँहरू सबैलाई भेट्न खोजेको हो, तर समयको कारणले तपाईँहरूले म भेट्न सकिनँ, क्षमा प्रार्थी छु। तपाईँले च्वाट्टै कामाख्या मन्दिरमा भेट्नुभयो। नेपाली मात्रको आस्थाको केन्द्र, मनले चिताएको पुग्ने साक्षात् भगवती कामाख्या देख्नुभयो, आउनुभयो, भगवतीले नै आदेश गरेको हो भनेर आज चाहिँ मैले तपाईँलाई नकार्न सकिनँ भए। अन्त बाहिर भेटिया भए चाहिँ म मान्ने थिइनँ।
अफिसमै पुगेर दिनु भएन, 2-3 पटक मेरै अफिसमा पुग्नुभयो।
होइन, साथीभाइहरू भेट्ने क्रममै तपाईँले भेट्न आएँ म, हो कि। तर मेरो अन्तर्वार्ता दिने चाहिँ अरूहरू पनि भनेको थिएँ, अब मेरो हैसियतै छैन मैले अन्तर्वार्ता के कुरा दिने भने।
तर तपाईँले जति मलाई अन्तर्वार्ता दिनुभएको छ त्यो अन्तर्वार्ताको तल प्रतिक्रिया हेर्ने भने यहाँका कुरा चाहिँ अहिलेको मान्छेले, अहिलेको पुस्ताले निकै चाख दिएर सुनेको जस्तो त्यो प्रतिक्रिया हेर्दा लाग्छ के। यहाँले पुराना कुराहरू, विस्मृतिमा भएका कुराहरू जब स्मरण गराउनुहुन्छ, जब सम्झाउनुहुन्छ, मलाई अहिले पनि याद छ भैँसेपाटीमा हामी बसेर संवाद गर्दै गर्दा यहाँले राजा महेन्द्र त्यो बेलाका प्रजाको जनताको घरमा ढोका टुकटुक पार्न जानुहुन्थ्यो। हामी त राजा महेन्द्रले कुल्चेको भुइँको धुलो पनि टिका बनाएर लाउँथ्यौँ भनेर यहाँले भन्नुभएको थियो।
मेरै घरमा कतिजना आइमाईहरू आज सरकार यताबाट सवारी हो, दिनभरिको पाप कट्यो भनेर भन्थे कि हाम्रै परिवारका सदस्यहरू, आइमाईहरू पनि।
यस्तो कुरा के
हामी त अब भनिहाल्यौँ नि, जुद्ध शमशेर महाराजका मेरो बाजेले सेवा गरेको, जुद्ध शमशेर महाराजकै अन्न खाएर हुर्केको हामी। अहिले पनि रग रगमा के अरे जुद्ध शमशेर महाराज र राजाहरूको के अरे अन्न परेको छ। हाम्रो ढुकढुकीमै राजा भन्ने चिज छ। हामी दायाँमा सोच्न पनि सक्दैनौँ, किनभने हामीलाई थाहा छ राजाबाट गल्ती कहिले पनि हुँदैन। राजाले कहिले पनि जनतालाई अन्याय गर्दैनन्, बुझ्नुभयो। हामी दलका मान्छेहरू जस्तो खाली पदमा पुग्ने, कुनै उपाय गर्ने त्यस्तो भन्ने छैन हगि। त्यसप्रति पूर्ण विश्वस्त म के भने महाराज सरकारहरूप्रति आस्थावान, कृतज्ञ र यो देशको भौगोलिक परिस्थितिले गर्दाखेरि यो देशमा राजा चाहिन्छ भन्ने हिसाबले सोच्ने मान्छे। र अहिले आउँदाखेरि एउटा खुसी के लागेको छ भनेदेखि यस्तो परिस्थिति अहिले बनेको छ कि महाराज सरकार नभइकन यो देश चल्दैन भन्ने कुरा नेपाली जनले बुझिसकेका छन्। त्यो चाहे दलका मान्छेहरू होस्, हामी राजावादी त राजावादी नै भइहाल्यौँ, दलका मान्छेहरूले पनि त्यो बुझिसकेका छन्। तर दलका मान्छेहरू नेपाली जनताहरूभन्दा धेरै कुरा महाराज सरकारले बुझिबक्सेको रहेछ। अब यहाँ कानुनको व्याख्या गर्ने मान्छे, प्रधान न्यायाधीश जस्तो भइसकेका मान्छे, उहाँहरूलाई के छ भने कानुन पानी हुन्छ। हेर्नुहोस्, जस्तो वकिलले बहस गर्नु पर्यो भने अदालती बन्दोबस्तको 35 नम्बर अनुसार बदर हुन्छ भनेर भनिदियो भने त्यो न्यायमूर्तिले पनि बुझ्छ, लामो व्याख्या गर्नै पर्दैन। त्यसरी फेरि सुशीला कार्की जस्तो मान्छे हो कि सबैले कडा न्यायाधीश भनेर भनेको, त्यत्रो अब तपाईँको के छ भने मन्त्रीहरूलाई पनि के अरे जेल ठोकेको मान्छे, उहाँलाई प्रधानमन्त्रीको कुर्सी आउन साथै उहाँले संविधान विधान केही पनि हेर्नु भएन।
बोल्ड नारी।
फेरि फागुन 21 हुने चुनावमा त्यति छोटो अवधिको लागि हुन तयार हुनुभयो। फेरि उहाँ चुनाव लड्ने पनि होइन, जित्ने पनि होइन, बुझ्नु भएन। रामचन्द्र पौडेललाई होला अलि दिन अलि महिना बेसी खान सक्छु भन्ने होला। अब रामचन्द्र पौडेल पनि घाँटीमा अड्केको हाड भयो, दरहरूले भन्न थाले, जिम्मेवारी तैँले लिनुपर्छ भनेर भन्न थाले। त्यो भन्छन् पनि, इतिहासले सराप्छ पनि। जेएनजी भाइहरू बिचरा उनीहरूले ठुलो आन्दोलन गरेर उत्साह गरेर एउटा के भने मनदरो गरेर गरेको आन्दोलन बाहिर सडकमा भाषण गर्दाखेरि त के अरे 5 मिनटमा सकिन्छ, 5 घन्टा सकिन्छ, 5 दिनमा सकिन्छ भने सुशीला कार्की अब अहिले आएर आएको 2.5 महिना भइसक्यो, केही गर्न सकेको छैन।
कानुन अनुसार त गर्नै पऱ्यो नि, गर्नु पऱ्यो भने कानुन अनुसार गर्न सकिँदैन। त्यहाँपछि कानुन आयो। जुन बेला संसद विघटनको कुरा गरिन् त्यो बेला उनलाई संविधान चाहिएन हो कि? तपाईँको के अरे प्रधानमन्त्री नियुक्त हुन साथै कुनै संसदीय दल परेन, प्रतिनिधि सभाको सिफारिस चाहिएन, ठाडै रामचन्द्र पौडेलको निगाहमा जेएनजी भाइहरूले बुझेकै छैन कानुन, अहिले बल्ल बुझ्न थाले, प्रधानमन्त्रीले भनेको छ, बल्ल अब उनीहरूले कानुन बुझेछन्। अनि अहिले चाहिँ दुःख दिन खोजे, छोडे, खोज्यो भने छोडे भएर भनेको छ। त्यस्तो मान्छेले तपाईँको पदको लोभ हुन्छ, राजालाई त्यो हुँदैन नि त, राजा मानेन नि त, राजाको लागि त सबै प्रजा हो।
तर त्यस्तो राजालाई किन हटायो भने 62-63को आन्दोलनमा? त्यस्तो राजाले कहिले गल्ती गर्दैनन् भनेर यहाँले भनिरहनु,
हेर्नुहोस् भाइ, कस्तो हुँदो रहेछ उमेश बाबु भने, कतिजना मान्छे बाउआमा क्रियामा बसेका हुन्छन्, अनि त्यहाँ क्रिया बस्दा बस्दा के कुरा चित्त बुझ्छन्, क्रिया छोडेर हिँड्ने मान्छे पनि देखाएको छु मैले। तपाईँहरूले भोग्नु गएको छैन, मैले भोगेको छु, बुझ्नु भएन? जिन्दगीभर तपाईँ के छ भने म बाउआमा मान्दिनँ भनेर भन्छन्, तपाईँ के अरे पछि श्राद्ध गरेर टुकटुक्क अगाडि आइपुग्छन्, मेरो बा, मेरो बाउ, मेरो ड्याडी, मेरो मम्मी भएर आइपुग्छन्, बुझ्नुभयो? त्यसो भएर यो जुन अहिले चलिरहेछ नि, जेएनजी भाइहरूको इच्छा पुरा गर्ने हो भने, उनीहरूको माग पुरा गर्ने हो भने, जायज माग पुरा गर्ने हो भने संविधान निलम्बन गरे भए चाहिने जति संविधानका दफाहरू धाराहरू निलम्बन गरेर अगाडि बढेको भए सबै चिज एकैपटकमा उनीहरूको माग पुरा हुन्थ्यो। बिचरा जेएनजी भाइहरू त्यहाँ चुनावमा लड्न गएर चुनाव जित्छन्, उनीहरूको तपाईँको के अरे बहुमत आउँछ, अनि उनीहरूले चाहे जस्तो परिकल्पना गरे जस्तो देश बन्छ, बन्दैन। अब यही तरिकाले चुनाव हुने हो भनेदेखि त काङ्ग्रेस र कम्युनिस्टकै के अरे तपाईँको के अरे सरकार बन्ने हो। ओलीजीले शेरबहादुरजीलाई भनेको छ अरे नछोड्नुहोस् है, अब म प्रधानमन्त्री हुन्न तपाईँ नै हुने हो भनेर भनेको छ अरे। शेरबहादुरजीले पनि त्यो आश पलाइसक्यो। त्यो कारणले गर्दाखेरि यो अहिलेको बिचरा जेएनजीको आन्दोलन
अल्पत्र पऱ्यो तुइयो होइन।
अल्पत्र पर्यो। त्यो त के भनौँ, किनभने उनीहरूको अब तपाईँको मन्त्री सन्त्री बनिरहेछन्, मान्छेहरू बनिरहेछन् है, कर्मचारी पनि आजित भयो भनेर भन्छन्, फुर्ती गरेर हिँड्छन्, एकदम आइजिपी हिँडे जस्तो गरेर हिँड्छन्।
तपाईँ त झन्डै 2 महिना बस्नुभयो, तपाईँले जति छोप्न खोजे पनि जति नभन्न खोजे पनि तपाईँ राजनीतिक मान्छे नै हो, तपाईँ राजनीति राम्रोसँग बुझ्नुहुन्छ। राजनीतिक नेताहरूसँग बसउठ भएका यहाँका तस्बिरहरू फेसबुकमा हाले पनि देखियो। खासमा कहाँनिर के समस्या भएको छ नेपालमा? हल हट्गाएर गोरु पड्का जस्तो देखिन्छ नि।
म राजनीतिक मान्छे होइन, शान्तिलो अमेरिकामा चाहिँ अब अलिकति रहर लागेर राजनीति गरेको हुँ, म राजनीतिक मान्छे होइन। ती साथीहरू जतिलाई भेटेँ मैले, ती राजनीतिज्ञ हुनुभन्दा अगाडिका मेरा साथीहरू हुन्। कुरा बुझ्नुभयो? सँगै हाँसखेल गर्ने गर्ने।
राजनीतिक कुरा त भइहाल्छ नि, चर्चा त भइहाल्छ नि। तपाईँ आफू फ्रन्ट लाइनमा राजनीतिज्ञ भएर भयो, चुनाव लडेर आउनु भएन, मन्त्री हुनु भएन, तर पछाडिबाट ब्याकग्राउन्डमा पृष्ठभूमिमा खेल्ने पात्र त हो जस्तो लाग्छ कि मलाई यसो बुझ्दाखेरि।
त्यो अरू अरू लाग्ला, सबैलाई लाग्ला। अब के अरे कतिले भन्छन् बुधबार के अरे फोटो खिच्छ, फेसबुकमा हाल्छ, उसकै फेसबुक मात्रै रङ्गिया छ भनेर मलाई वरिष्ठ मान्छेले पनि भनेको छ। त्यति मात्र हो बा, अरू मलाई के अब मैले भएर नवराज सुवेदीले मान्ने हो र, मैले भएर शेखर कोइरालाले मान्ने हो र, मैले भएर एनपी साउदले मान्ने हो र, मैले भएर अर्जुन नरसिंह केसीले मान्ने हो र, उनीहरूको आफ्नो सिद्धान्त त छ नि, हो कि? अब चिया खा बेला के छ हालचाल भनेर मात्रै सोध्ने कुरा हो, अरू त्यस्तो कुरा हो त्यसो।
के भन्छन् त उनीहरू नेपालको राजनीतिक भविष्यलाई लिएर? नवराज सुवेदीदेखि एनपी साउद तपाईँले जति नाम लिनुभयो, उनीहरूको विचार के छ? अब फेरि नेपालमा राजनीति
मैले उहाँहरूसँग राजनीतिक कुरा गरेकै छैन। पुरानो कतिसँग घराइसी सम्बन्ध छ, कतिसँग अब पढ्दाखेरिको सम्बन्ध छ, कतिजनासँग तपाईँ के छ भने खेल्दाखेरिको सम्बन्ध छ, त्यही भएर भेटघाट मात्रै गरेको।
त्यो पत्याइदिने हामी,
मैले राजनीतिको कुरा गरेर मैले किन नाप्न सक्छु र बा?
तर तपाईँलाई राजावादी भन्छन्, राज संस्था फर्काउन माहौल बनाउन अमेरिकाबाट पटक पटक बोधबहादुर आउँछन्, बोधबहादुरले यहाँ केही न केही भेटघाट गर्छन्, दरबारसँग पनि बोधबहादुरको सम्बन्ध राम्रो छ, उस्तै परे राजा ज्ञानेन्द्रसँग पनि यो 2 महिनाको अवधिमा पटक पटक बोधबहादुरले भेट्यो होलान् भनेर आकलन गर्छन् क्या मान्छेहरू।
तर आकलन गर्छन्। अब राजासँग भेट्न पायो भने त मेरो जिन्दगीभरको पापै धोइन्थ्यो। हेर्नुहोस्, जति पाप गरेको छु नि आजसम्म त्यो सबै पापै धोइन्थ्यो। राजासँग भेट गर्ने कुरै हो, राजा सचिवसँग त भेट हुँदैन। अब के भन्नुहुन्छ? र सचिवहरू भन्छन् मेरो घर चाकरी गर्न आइज भन्छन्, म चाकरी नगर्ने मान्छे परेँ। हेर्नुहोस्, चाकरी गरेर त राजाकै गर्छु, भगवान्कै गर्छु, तिनीहरूको चाकरी किन गर्नु पर्यो, हो कि? त्यसो हुनाले तर अब
राजासँग तपाईँको यो 2 महिनामा भेटै भएन, टिका लाउन पनि जानु भएन दसैँको टिकामा?
टिका थिएन नि त्यसपालि,
ए राजाको
त्यसो भन्ने सुनेको छु है मैले,
के कुरो फुत्क्या हो।
त्यसो भन्ने सुनेको छु। अब अरू कुरा साथीभाइहरूसँग कुराहरू, अहिले देशको स्थिति राम्रो छैन। हेर्नुहोस्,
अब यो जेनजी आन्दोलनपछि जे स्थिति देखियो नि, जे दृश्य देखियो, सुशीला कार्कीको यहाँले भनिहाल्नुभयो, सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो, केही थान मन्त्रीहरू बने। अहिले देशमा नेपालमा 72को संविधान जिउँदो छ, रन गरिरहेछ कि त्यो ल्याप्सेस छ, के देख्नुहुन्छ?
संविधान कहाँ छ भने कसरी संविधान छ?
छैन।
संविधान नियुक्त भए हो सुशीला कार्की, अनि उहाँले म संविधान अनुसार गर्छु भनेर पाइन्छ, कसैले पत्याउँछ?
आवश्यकताको सिद्धान्त, जसलाई अङ्ग्रेजीमा डक्ट्रिन अफ नेसेसिटी भनेर भने,
ल मेरो आवश्यकता सिद्धान्त यो सरकारले तुरन्त बर्खास्त हुनुपर्छ। तपाईँको आवश्यकता सिद्धान्त, नेपालीको आवश्यकता सिद्धान्त, यो सरकार बर्खास्त हुनुपर्छ। रामचन्द्र पौडेल तुरन्त उसले के अरे छोड्नुपर्छ, त्यो भएर हुन्छ। आफूलाई पऱ्यो भने आवश्यकताको सिद्धान्त, अनि अरूलाई गर्नु पऱ्यो होइन बाबु, यो त संविधानले नै मिल्दैन, संविधानले मैले फलानालाई पनि समात्न मिल्दैन, फलानालाई पनि गर्नु मिल्दैन भनेर अरूलाई दोष देखाएर पाइन्छ? हुन्छ।
तपाईँले भनेर भएन नि। जेनजीहरूको आन्दोलन, जेनजी जो स्कुले विद्यार्थी सन् 1997देखि सन् 2012सम्म जन्मेका, 13देखि 28 वर्ष उमेर समूहका, उनीहरूले जुन 27 घन्टामा गरेको उथलपुथलको जगमा डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्त, त्यसमा राजनीतिक बलमा
आवश्यकता सिद्धान्त जेएनजीहरू कति 19 वर्षसम्मको भन्नुभयो, स्कुलमा पढ्ने कलेजमा पढ्ने भन्नुभयो।
28 वर्षदेखि
म युनिभर्सिटीमा पढ्ने मान्छे, म पनि जेएनजी, म मेरो उमेरसम्मको जेएनजी। मेरो आवश्यकता भने यो संविधानलाई के अरे तपाईँको के अरे तहस नहस गरेको छ, चिरहरण गरिएको छ यो संविधानको। त्यसो भएर यो देशमा उपद्रव होस् भनेर भने होइन, यिनीहरूले निम्त्याए। के भने अब सुशीला कार्कीले जेएनजीको आन्दोलनको बेलामा गएर 5 दिनमा सबै सकाप हुन्छ, सब जेलमा पर्छन् उहाँहरू भने होइन? तपाईँले सुन्नुभएको छैन? सुशीला कार्कीले भने होइन? कालो चस्मा ढल्काएर भने होइन? अब अहिले खै त
केले रोक्यो त्यत्रो उथलपुथलपछि बनेको प्रधानमन्त्री, यति शक्तिशाली प्रधानमन्त्री सायद नेपालको इतिहासमा मैले भन्दा तपाईँले भोग्नु भएको छ, तपाईँले देख्नु भएको छ, यो स्थितिको परिवर्तन यो हदमा, यो स्थिति यो यति छिटो यति रफ्तारमा कुनै परिवर्तन भएको थियो नेपालमा?
अब शक्तिशाली चाहिँ हुँदै होइन, यो
परिवर्तनको हिसाबले त हो नि।
हुँदै होइन। शक्तिशाली त नेपालमा कि जङ्गबहादुर थियो कि तपाईँ कृष्णप्रसाद भट्टराई थियो। उसले त तपाईँको के छ भने उसको हाउसको पनि अधिकार दिएको थियो। कृष्णप्रसाद भट्टराईलाई याद गर्नुहोस्, तपाईँहरूलाई याद छ कि छैन, हाउसको पनि पार्लियामेन्टको पनि अधिकार दिएको थियो।
46को परिवर्तनपछि
भट्टराईलाई उसले भनेपछि हाउसले भनेको बराबर भएर कुरा बुझ्नुभयो कि बुझ्नुभएन? उसले पनि परिस्थिति बिजेर पछि संविधान बनाउने बेलामा बिस्तारै गर्यो। यिनले त के हो भने यत्रो कानुनविद भएर तपाईँको कानुनको तपाईँको चिरहरण गरेकी छन्।
रामचन्द्र पौडेलले तिमी प्रधानमन्त्री बन्ने भए भन, न त तिमीलाई देशद्रोही घोषणा गरिन्छ भनेर रामचन्द्र पौडेलको दबाब र बलमा सुशीला कार्की प्रधानमन्त्री बनिन् भनेर आइरहेछ नि।
रामचन्द्र पौडेल भनेको को हो?
राष्ट्रपति रामचन्द्र
संविधानको अगाडि रामचन्द्र पौडेल भनेको को हो? तपाईँ को हो, म को हो?
संविधानको पालक हो, संरक्षक हो, संविधान जोगाउने काम राष्ट्रपतिले गर्दछ।
ए संविधानको संरक्षक हो। राजा संविधानको संरक्षक हुँदाखेरि चाहिँ भएन भएर आन्दोलन हुने, राजालाई सबै संविधानले अधिकार दिए बेला। अब अहिले रामचन्द्र पौडेलले गर्यो भने आवश्यकता सिद्धान्त, अनि सुशीला कार्की राष्ट्रपतिलाई प्रधानमन्त्रीसँग बसेर बैठक गर्नु कहाँ भनेको छ? रामचन्द्रले यसो गर्नु उसो गर्नु भनेर राष्ट्रपतिले भन्ने अधिकार छ उसलाई? अहिले दुवैजना के अरे उसको के अरे दुवाई दिइरहेछन् संविधानको। त्यही भएर चित्त नबुझा भएर छुच्चो मुख किन गर्नु भएर मैले कसैसँग बोल्न नचाहेको कारण त्यही हो।
एकपटक 62-63मा फर्क्यौँ न। 62-63को आन्दोलन भयो, राजनीतिक बलमा, आन्दोलनको बलमा राजा ज्ञानेन्द्रले 56 सालमा सम्पन्न निर्वाचन, 61 सालमा त्यसै पनि त्यो मसान हुने संसद, 58 सालमा राजा ज्ञानेन्द्र भइसकेपछि 59 सालमा शेरबहादुर देउवाले विघटन गरेको संसद 62-63को आन्दोलनपछि 63 वैशाख 11 गते राजा ज्ञानेन्द्रले शाही सम्बोधन मार्फत त्यति बेलाको मरेको मसान भइसकेको संसद बिउताइदिनु भयो होइन र?
त्यो के हो भने मैले पहिला पनि भनिसकेको छु, माधवराज सरकारसँग मैले माफी पनि मागिसकेको छु। माधवराज सरकारलाई सरकार 3 वर्षको लागि शासन सत्ता लिइबक्सुनु पर्यो। अति नै भएको थियो भ्रष्टाचारहरू, तपाईँको के अरे चरम, तपाईँको के अरे देशमा अमन चयन थिएन, लिइबक्सुनु पर्यो भनेर श्री 5 अधिराजकुमारी शोभा राज्य लक्ष्मीदेवी शाहीको छोरी मनुजा शाहीलाई लिएर काठमाडौँ विराटनगरमा पनि मैले कार्यक्रमहरू गरेको हुँ। अब त्यसको प्रभाव पनि पर्यो, बा अरू अरूको पनि प्रभाव पर्यो। सरकारले हो त नि भनेर स्वच्छ मनले लिइबक्छ, 3 वर्षमा तिमीले के अरे चुनाव गरेर म फिर्ता गर्छु भनेर। त्यसमा दलहरूलाई चित्त बुझेन। अब दलहरूलाई अहिले के चित्त बुझाएको छ यो कुरा? त्यो बेला चित्त बुझेन भने मान्छेहरूले अब अहिले चित्त बुझाएको छ? अहिले त रामचन्द्रजीले बचाइदिनु भयो भनेर भनेको छ। रामचन्द्रजीले बचाइदिए भए सुशीला कार्की कसरी प्रधानमन्त्री भयो त?
त्यही स्थिति जसरी
चिर हरण गरेको छ, धुजा धुजा बनाएको छ संविधान।
छैन।
अहिले संविधान धुजा धुजा भएको छ।
रामचन्द्र पौडेलले मैले जुक्ति लगाएर संविधान जोगाएँ भने यहाँले सुन्नु भएको छैन?
त्यो पद खानलाई, टिकिराख्नलाई।
अनि माधव नेपालले
वास्तवमा सबैभन्दा अहिले के अरे दोषी त सुशीला कार्की भन्दा रामचन्द्र पौडेल हो।
संविधान जोगाउने मान्छे, व्यवस्था जोगाउने मान्छे।
कसरी संविधान कसरी जोग्यो? संविधान कसरी जोग्यो भन्नु न तपाईँ।
माधव नेपालको भाषालाई सापट लिउँ कि काङ्ग्रेस र एमाले सबैभन्दा ठुला दललाई बोलाइयो, आएनन्, म प्रचण्डजी, सेनापति र राष्ट्रपति बसेर यो संविधान जोगायौँ।
ती को हुन्? ठुला दल नआउने, ठुला दलले हुन्छ भनेर स्वीकृति नलिकन तिनीहरू गर्ने उनीहरू को हुन्? उनीहरूले को हैसियत के?
प्रचण्डले रातभरि सेनापतिसँग संवाद गरेर संविधान जोगाए भनिरहेछ।
प्रचण्डले जोसँग गर्छ नि। अहिले तपाईँको के अरे 2जना 300 मान्छे भएको दलहरू मिलाएर 10वटा भएर भनिरहेछ। उसलाई जसरी पनि तपाईँको क्यान्टोनमेन्टको छानबिन नहोस्, फेरि सत्तामा गएर फेरि त सिनेमामा त्यो इन्डियन सिनेमा हेरेको थियो हामीले, जोयल थिप भन्ने तपाईँले हेर्नु भएको छैन होला, देवानन्द र वैजयन्तीमालाको
छैन।
भित्तामा पैसा यसरी राखेको हुन्थ्यो, त्यस्तै पैसा प्रचण्डका हो कि अन्त पनि देखियो। प्रचण्डले त जसरी पनि त्यो गर्नु छ। माधव नेपाललाई पार्टी धुजा धुजा भइसक्यो, आफूलाई पनि जेलमा जानुबाट रोकिनु परेको छ। वामदेव गौतमलाई कसरी हुन्छ त्यो तपाईँको स्थानीय निर्वाचन गरे बेला गृहमन्त्री भए बेला लुटेको थिएँ, अब त्यो अर्को कुरा त नभनौँ म, त्यसरी फेरि लुट्न पाइन्छ कि भन्ने मात्रै हो उसलाई। होइन भने खेलकुद नजाने कि श्रीमतीलाई के अरे जापान पठाएको छ खेलकुद परिषदबाट वामदेव गौतमले, बुझ्नुभयो भएको छ।
छोरालाई चाइना पढ्न पठाएको छ शहीदको कोटामा
अब अहिले यहाँ तपाईँहरूलाई भन्ने एउटा कृष्णप्रसाद सिटौला गिरिजाको भित्री मुटु, एक बेला राष्ट्रिय खेलकुद परिषद भनेको मण्डलीहरूको वैकुण्ठपुरी
शरदचन्द्र शाह हुँदा
शरदचन्द्र शाह हुँदा त्यसको मेची अञ्चल झापा जिल्लाको खेलकुदको कार्यालय सचिव भएर काम गरे मान्छे पञ्चायतमा।
पञ्चायतमा
यो धेरैलाई अचम्म लाग्न सक्छ। राजाको दर्शनबाट पाउँ भनेर काठमाडौँसम्म आएर लाइनमा बसेर चाकरी गर्ने मान्छे कृष्णप्रसाद सिटौला। अर्को पूर्णबहादुर खड्का, काङ्ग्रेसको कार्यवाहक सभापति, राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डलको जिल्लाको उपाध्यक्ष।
काङ्ग्रेसको अहिले कार्यवाहक।
यी अवसरवादीहरूका के कुरा गर्नुहुन्छ तपाईँ?
अर्को पनि भन्नु नि त, तपाईँकै साथी अर्जुन नरसिंह केसी पञ्चायतको,
होइन, अर्जुन नरसिंह केसी मेरो साथी हो नि, मेरो दाइ, उमेरै भन्दैन, आउनुभयो, उहाँलाई काङ्ग्रेसले प्रयोग गरेर तपाईँको पठाएको काङ्ग्रेसमा अनि पञ्चायतमा।
उहाँ पनि त पञ्चायतमा सांसद
त्यो मलाई राम्रोसँग थाहा छ। पञ्चायतमा उसले पुरा पञ्चायत लाग्ने भए त जाँचबुझ समितिको, पञ्चायती जाँचबुझ समितिको सदस्य सचिव दिँदाखेरि आएको मान्छे, म आफै अगाडि छु। अन्तराइज दिएको पञ्चायतले, अन्तराइज खाएन, बुझ्नुभयो। मन्त्री ऊ राज्य मन्त्री, स्वास्थ्य राज्य मन्त्री भएको थियो, लोकेन्द्र बहादुर चन्दले स्वास्थ्य मन्त्री दिएको, त्यो पनि खाएन। ऊ त्यो होइन, खालि प्रयोग गर्नु चुनावमा अरू पनि आएको थियो नि। तपाईँको काठमाडौँको मेरै क्लास फेलो त्यो काङ्ग्रेसको सभापति डङ्गोल, अस्ति बित्दै तीर्थराम डङ्गोल, ऊ पनि आएको थियो।
तीर्थराम डङ्गल, यो सल्लाहमा आमा हो।
कति छन् काङ्ग्रेसले नै पठाएको थियो, सबै काङ्ग्रेसले।
भनेपछि कृष्ण सिटौला अहिले सबैभन्दा बढी काङ्ग्रेसभित्र राजा विरोधी, अब गिरिजाको मुटु भन्नुभयो, 62-63 को आन्दोलनपछि माओवादीको सवारी मन्त्री पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम भट्टराईलाई शान्ति प्रक्रियामा आइसकेपछि पोखराको सिक्लेसबाट हेलिकप्टरमा राखेर गृहमन्त्री है, बालुवालाई गृहमन्त्री, ती प्रचण्ड र बाबुरामलाई बालुवाटारमा प्रकट गराउने पात्र र नेपालबाट राष्ट्र संस्था विदाई गर्दा काङ्ग्रेसलाई गणतन्त्रमा लैजानका लागि महत्त्वपूर्ण धर्मनिरपेक्षतामा लैजानका लागि महत्त्वपूर्ण भूमिका खेल्ने सिटौला कसरी चाहिँ
अल इन्डिया मेडिकल इन्स्टिच्युटमा बिरामी भएर बस्दाखेरि पैसा नभएर टाट भएर बसेको मान्छे, प्याज तिर्न नसकेर कृपा सिटौला खर्च गर्न नसक्ने भएर फर्केर पर्ने अवस्था थियो।
सिटौला
त्यो बेलामा अमरेश कुमार सिंह चिन्नुहुन्छ?
एकदम
अमरेश कुमार सिंहलाई मेरो पनि राम्रो छ, मेरो भाइ हो दुवै, अमरेश कुमार सिंह, अमरेश कुमार सिंहको श्रीमती मेरो भाइ बहिनीहरू हुन् उनीहरू। हामी भेटघाट गर्छौँ, आउँछौँ जाउँछौँ। उसले तपाईँको इन्डियन सरकारलाई भनेर पैसा दिलाएपछि अब राजाका नजिकका भएका त्यो बेलाको मान्छेहरू दर्शन भेट नगराएपछि अनि के छ सिटौला तपाईँको के छ भने अन्यथा विचार गर्न थालेको मान्छे हो। यो धेरैलाई थाहा छैन, ऊ खेलकुद विकास समितिमा थियो भएर धेरैलाई थाहा थिएन, आज तपाईँकोबाट धेरैले थाहा पाउने भए, बुझ्नु भएन?
यस्तो पात्र है, जुन थालमा खायो त्यही थालमा थुक्ने।
त्यो भयो, त्यही ठान पात्र। काङ्ग्रेसमै पनि त हेर्नुहोस् न, जहिले पनि विरोधी कुरा गर्छ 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 गर्छ, अनि पछि तपाईँको जब महाधिवेशन आउँछ एउटासँग लागेर टिका लगाउनलाई, एउटा पल दिनलाई टिका लगाउन बसिरहेको हुन्छ।
प्रतिनिधि सभामा झापा 3बाट राजेन्द्र लिङ्गदेनसँग पराजित भए, फेरि राष्ट्रिय सभामा लाजै नमानेर आए, पार्टीले ल्यायो होइन।
अब कुरै नगर्नु,
अब यस्तो स्थितिबाट अगाडि गइरहेको बेलामा जेनजीको आन्दोलन भयो, सुशीला कार्की प्रधानमन्त्री भएर आउनुभयो, तपाईँ संविधान जिउँदो छ भनेर मानिराख्नु भएको छैन, संविधान मरिसक्यो।
म मान्दिनँ, मरिसक्यो।
अब कथम कदाचित
मूलीबाट नै, मूलको माथि चुवा, मूलबाट नै तपाईँ भन्नुभयो भने तल के त्यो के बाँचिरहेको छ भन्नु।
तर मान्छेहरू के भन्छन् भने नेपालमा यो स्थिति 62-63 पछि भित्र्यो, बढी निषेधको राजनीति सुरु भयो। 62-63 पछि दलहरूले राजालाई निषेध गरे, राजालाई हटायौँ भनेर बलात् रूपमा हठात रूपमा राज संस्था फ्याँक्यो भनेर संविधान सभाको कथित निर्वाचन मार्फत राजा फाले, त्यहाँबाट निषेधको राजनीति सुरु भयो र आजसम्म बिग्रिँदै आयो। अब यो बिग्रेको कुरा, बर्बाद भएको कुरा सम्हाल्नलाई मेलमिलाप गर्नु उपाय छैन, निषेधको राजनीति त्याग्नुपर्छ, त्यसमा राजा स्थापित गर्नुपर्छ भन्ने आवाज पनि आइराखेको छ। भले अहिले केही राजावादी र केही सङ्घ संस्था समूहहरू आएका छन्, दलहरू खुलेर आएका छन्। अब मेरो प्रश्न कहाँ रह्यो भने त्यत्रो जेनजीको आन्दोलन केही समय सेनाको नियन्त्रणमै थियो स्थिति, बडामहाराज धीराज पृथ्वीनारायण शाहको लेगेसी बोकेको नेपाली सेना आएको भए स्थापित गर्न सक्थ्यो नेपाली सेनाले। राजा र सेनाको सम्बन्ध शाही नेपाली सेना, अहिले पछि बनाएको नेपाली सेना, शाही नेपाली सेनाले राजालाई स्थापित गरेर राजालाई गद्दीमा राख्न सक्थ्यो। त्यो भ्याकुममा सेनाले नचाहेको हो कि राजाले नचाहनु भएको हो कि त्यो स्थिति किन बनेन? सेनाले जे चाह्यो त्यही गर्न सक्थ्यो।
सेनाले जे चाहे त्यो गर्न सक्थ्यो तपाईँको,
हल्ला पनि चले, राजा फर्काइँदैछ, नारायणहिटी सभा गरिँदैछ, सङ्ग्रहालय लेखेको हटाइयो भनेर हल्ला पनि चले, किन भएन?
होइन? त्यो पनि चल्यो। सबैभन्दा ठुलो कुरो के हो भने नेपालको सेना कहिले पनि नेपालमा मार्शल ल लगाएको छैन। नेतृत्वले, सरकारले जे निर्णय गर्छ त्यसअनुसार काम कारबाही मात्रै गरेको हो। अरू देशको जस्तो तपाईँको के अरे सत्ताको उनीहरूलाई रगतको त्यो ऊ परेको छैन, सत्ताको ऊ छैन। अर्को कुरो मार्गदर्शक सरकारले पनि सुनेअनुसार है, सबै नेपालीको चाहना नभइकन म फेरि राजा हुन चाहन्न भन्ने कस्तो राजा, कस्तो महान राजा
यो सत्य हो यो कुरा?
सुन्या है। अब के सत्य हो, कहाँबाट हुनु भने मेरो को छ र राजासँग भेटघाट गरिदिने मान्छे न को छ न राजा छ त,
यहाँसँग भेटघाट भएको छैन? तपाईँ राजभक्त हो नि, रग रगमा, रगत रगतमा, नसा नसामा राजा राज संस्था दौडिरहेछ तपाईँको, मलाई थाहा छ।
त्यो त छ, त्यो चाहिँ छ।
तीन पुस्ता राजा।
त्यो कसैले भनौँ न, राजाले नभने पनि म राजावादी हुँ, राजा आफै राजावादी नभए पनि म राजावादी हुँ, बुझ्नु भएन?
उहाँले चाहनु भएन होइन?
कसैले तपाईँको के छ भने राजाका इर्दगिर्द बसेका मान्छेहरूले, राजाका सचिवहरूले यो बोधवार चाहिँ राजावादी होइन भएर भनेर पनि मलाई केही फरक पर्ने भएन। कोही रिसाएर पनि केही फरक छैन, कोही खुसाए पनि मलाई केही चाहिने केही पनि होइन मलाई। मेरो देश यो माटो स्वर्ग जस्तो देश। अब पर्सि आइतबार बिहान उठ्छु, अब अहिलेदेखि रुनु मन लागिरहेको छ, आफ्नो देश छोड्नुपर्छ भनेर, साथीभाइ छोड्नुपर्छ भनेर, बुझ्नुभयो? राजाले जहिले पनि जनताकै भलो चिताउँछन्, त्यसमा उनको हित छ, भलो छ। त्यो राजाबाट किङ do no रङ भन्छन्, राजाले कहिले पनि गल्ती गर्दैन भनेर भन्छन्, हो कि?
अनि यो
गल्ती भयो भने पनि कतिचोटि सुधार्दो रहेछ नि त राजाहरूले, है, सुधार्छ नि त। होइन सुनाउँथ्यो होला नि, त्यो होला नि, फुट्नुपर्छ सरकार, किन छोड्ने भएर भन्यो होला नि त, होइन? वीरेन्द्र सरकारले पनि जन्म सङ्ग्रह बक्स्यो, त्यस्तै हो। त्यसो हुनाले तपाईँ हामीमा स्वार्थी हुन्छ। मलाई के छ भने मेरो छोरा हुन्छ कि हुँदैन थाहा छ, मै नै कमाउँ, मै नै गरौँ भन्ने भावना हुन्छ नि त। अपुतालाई त हुन्छ, अपुतालाई धन प्यारो भन्छ नि त भाइ, कुरा बुझ्नुभयो? त्यसो गरेर नगरौँ भन्ने छैन। यो देखिहाल्नु दलका मान्छेहरू त अब तपाईँले बुझ्नु भएको छ, भन्न सक्नु होला हुन्न होला, तर अब हामी देख्ने मान्छेले त भन्छौँ पनि, राजा जस्तो कोही पनि हुँदैन।
अनि राजाले त्यो दिन दलहरूले नै आग्रह गरे, सेनाले पनि आग्रह गर्दा किन उहाँले अस्वीकार गर्नुभयो? राजा राजा हो नि। यो मलाई यसो लाग्छ कि यत्रो कुराकानी गरे, यत्रो मान्छेसँग भेटघाट हुन्छ, कहिले चिया चौतारीमा भेटघाट हुन्छ, कहिले सार्वजनिक फोरममा भेटघाट हुन्छ, कहिले यसो घरायसी कुरा गर्दा भेटघाट हुन्छ। यस्तो अवस्था भएको बेला राजा आइदिएको भए, राजाले जोगाइदिएको भए जोगिन्थ्यो कि स्थिति बिग्रिया छ, सबै कुरा बर्बाद भयो भने एउटा हाम्रो राजा त हुनुहुन्छ, देश त छोड्नु भएको छैन, एउटा अभिभावक त हुन्छ नि, गद्दीमा हुनुहुन्न
काठमाडौँमा पहिला पहिला झगडा पऱ्यो भने पनि के अरे नेवार जुजुमरू देश खला भनेर भन्थ्यो, राजा नभएको देश हो र भनेर भन्थ्यो कि। गाउँ गाउँमा पनि केही झगडा पऱ्यो भने, आइमाईमा झगडा पऱ्यो भने पनि टोलको गुन्डा गुन्डा झगडा के राजा नभएको देश हो र भएर भन्थ्यो नि, त्यस्तो देश हो नि, हो कि
हो, राजा नभएको देश जस्तो गराइस। अहिले पनि मान्छेको मन मनमा के, ए नेता भाग्ला, सरकार छैन होला, पुलिस भाग्यो, सेनाले जलिरहेको सिंहदरबार जलिरहेको सर्वोच्च अदालत जोगाउन सकेन, 76 जना मान्छे मरे, ए राजा त हुनुहुन्छ है हाम्रो, हामीले त नारायणहिटी छोडेर जानुभयो होला, गद्दी छोड्नुभयो होला, तर नेपालीको मन मनमा राजा हुनुहुन्छ भन्ने त थाहा भयो नि। त्यस्तो बेलामा, त्यस्तो अप्ठ्यारो परिस्थितिमा राजा गद्दीमा किन आउनु भएन होला भनेर जनजनमा उठेको प्रश्न मैले यहाँलाई राख्दैछु।
होइन? केही मान्छेको भरमा राजा आएर भोलि झन् अस्थिरता हुन्छ के। हामी सबै नेपालीहरूले होइन हाम्रो राजा भएर फेरि तपाईँको गऱ्यौँ भने हुन्छ, होइन केही मान्छेले तपाईँ हामी जस्तो हुल्लडले दुई चारजनाले कराएर के अरे राजा फेरि आएर बस्थ्यो फेरि त्यसको स्थायित्व हुँदैन, झन् उपद्रव हुन्छ भाइ। त्यसो गरेर यी सबै दलहरूले नमिलिकन सुक्कै छैन, नाकमा नथी लाएर राजासँग बिन्ती चढाउनै पर्छ। जसरी यिनीहरूले धोका दिएका थिए कागज, राजासँग अन्डरस्ट्यान्डिङ भएर कागज गर्दाखेरि पनि धोका दिए, 5 बजे 7 बजे कति थाहा छैन मलाई, अब सुनेको कुरा मात्रै हो है।
5 बजे
त्यसै गरी सही गरेर ल्याप्चे लाएर सरकार भएर तम्सु गरेर फेरि यिनीहरूले राजा लिएर पर्छ। राजा मार्दिरा सरकार आइबक्छ नि त। मैले तपाईँलाई पहिला मेरो अन्तर्वार्ता भनेको थिएँ, ओथारा बसिया छ भाइ भनेको थिएँ, अब त्यो फुल चर्किसकेको छ,
त्यो दिन आउँछ त कहिले आउँछ?
ओथारा बस्या फुल चर्केको छ, अब बच्चा निक्लिनु मात्रै बाँकी छ।
त्यो दिन आउँछ?
आउँछ आउँछ,
कति क्षति हुनुपर्छ त्यसको लागि? यत्रो क्षति त भयो, अझै क्षति किन गराउनु पर्यो?
क्षति अब हुँदैन, सबैले रियलाइज गरिसके, सबैले रियलाइज गरिसके।
अझै रगत माग्यो देशले, अझै ठुलो विध्वंस हुन्छ, अझै ठुलो आन्दोलन हुन्छ, रक्तपात हुन्छ भनेर धेरै मान्छेहरू बोल्नुहुन्छ हामीसँग।
यदि त्यो भयो भने त्यसको जिम्मेवारी दलहरू र अहिलेको सरकार हुन्छ।
दलहरू कसरी? उनीहरूको हातमा न सत्ता छ, न उनीहरूको हातमा प्रशासन छ, न पुलिस छ, न सेना छ, उनीहरू आफै आत्मरक्षा खोज्दै हिँडिरहेछन्। दलहरू कसरी जिम्मेवार अब?
अब भिन्दै राज्य बनाएको छ अहिले, हेर्नुहोस् गुन्डो ही गुन्डा के ठाउँ भने त्यो भिन्दै राज्य छ। तपाईँ आफ्नै घरमा जाने बेलामा तपाईँले के अरे सोधपुछ गरेर त्यहाँ चाहिँ पास गर्छ, त्यो ट्राफिकले बाटा गएर गाडीहरूको मोटरसाइकलको लाइसेन्स चेक गरे जस्तो त्यस्तो अवस्था छ होइन। अब अरू अरू दलहरूको पनि त्यस्तै छ। यो जसले गरेको छ, उमेश भाइ यी जेएनजी भाइहरूले गरेका होइनन्, जसले यो उपद्रव गरेको छ नि किरा परेर मर्छ।
अझै दल
सम्पूर्ण नेपालले चिनाएको छ, संसारले चिनाएको छ यसको मान्छे को हो भनेर, बुझ्नुभयो?
को हो त? खै सुशीला कार्की सरकारले समात्न सक्दैन, जेल हाल्न सक्दैन।
समाज छ। अब त्यो सुशीला कार्की नगरे अर्को जङ्गबहादुर आउँछ, त्यसले गर्छ, बुझ्नुभयो?
आज प्रहरी प्रमुख खापुङको बयान अथवा अन्तर्वार्ता सार्वजनिक भएको छ। उहाँले भन्नुभयो प्रहरी प्रमुखले, त्यो आन्दोलन ताकाका प्रहरी प्रमुखले यो बोल्दा हामी नै आत्तिने यस्तो स्थिति आयो। यस्तै गरेर पुलिसलाई चाहिँ नमान्ने, पुलिसमाथि यस्तो किसिमको अवस्था राख्ने, कसैलाई कसैको डर नहुने भने नेपाल आतङ्कवादीहरूको हब बनिसक्यो। आतङ्कवादको अवस्था भनेको यही हो, जहाँ पुलिसले आफ्नो बल प्रयोग गर्न पाउँदैन, पुलिसले आफ्नो काम फङ्सन गर्न पाउँदैन, त्यही नै हो आतङ्कवादी प्रवेश भनेको। यस्तै बढ्दै गयो, तपाईँको घरमा यो प्रवेश गर्ने, मेरो घरमा त्यो प्रवेश गर्ने, तपाईँले सुरक्षा महसुस गर्ने, असुरक्षा महसुस गर्ने, मैले असुरक्षा महसुस गर्ने, प्रहरीले केही गर्न नसक्ने, आतङ्कवाद प्रवेश हो नि त यो।
त्यही हो। फौजहरूमा के हुन्छ भने चेन अफ कमान्ड हुन्छ, चेन अफ कमान्ड हुन्छ। अब यी आइसकेपछि के गर्यो भने दलवादी मान्छेहरूले तपाईँको एउटा के अरे यो सुरक्षा के समिति बनाएको छ के अरे, त्यो सुरक्षा समितिबाट निर्णय नगरिकन के गर्न पाउने छ हेर्नुहोस्। फौजमा लेखेर दिँदैन, मौखिकै आदेश हुन्छ, यसो गर भनेर, कुरा बुझ्नुभयो? अब आइजिपीले भने त्यसैले त म भन्छु, नेपाल आर्मीमा सचित शमशेर जस्तो आर्मीको चिफ, नेपाल पुलिसमा तपाईँको के अरे यो हाम्रो खड्गजीत बराल जस्तो कोही भएन। हेर्नुहोस्, उनीहरू संरक्षण पनि दिन्थे आफ्ना उनीहरूको लागि, भन्न सक्नु पर्थ्यो नि त आइजिपी साहबले, सबै गरेको मैले हुँ भनेर। अब अहिले 2 दिन बाँकी छ के अरे उहाँको पदावधि सकिनलाई, अब कसैले पनि आदेश दिएको थिएन भनेर।
उहाँले भनिसक्नुभयो हामीलाई प्रहरीलाई गृहमन्त्रीले पनि होइन, प्रधानमन्त्रीले पनि होइन, आफ्नो आत्मरक्षाका लागि हामीले बल प्रयोग गरे हो। प्रहरीलाई बल प्रयोग गर्न दिएन भने प्रहरीको काम छैन, खारेज गर्दै पनि हुन्छ भनेर भनेपछि को रहेछ त?
उहाँले यो देखिसक्नुभयो कि अब आउने त यो चुनावपछि आउने त काङ्ग्रेस र कम्युनिस्टै हो, अनि कतै फेरि नियुक्ति चाहिएन, फेरि कतैतिर
त्यो बल प्रयोग गर्न निर्देशन दिएको कुनै प्रमाण छैन, कारवाही कसले हुन्छ त? अब के हिसाबले सुशीला कार्कीले ओलीलाई समाउने भन्नु
त्यहाँ अब जाँचबुझ आयोगमा एकदम तपाईँको के अरे एकदम तपाईँको एकदमै कम्पिटेन्ट सदस्य छन् एआइजी, मेरै भाइ हो विज्ञाननाथ शर्मा, मेरो भाइहरू जस्तो भाइ नै हो, मेरो टोली नै हो, ऊ कम्पिटेन्ट छ।
गौरीबहादुर कार्की?
अस्ति उसको इन्टरभ्यू हेरेको थिएँ मैले, उसले इन्टरभ्यू हेरेको थिएँ, हलदारबाट असही, असहीबाट सही, सहीबाट इन्सपेक्टर, इन्सपेक्टर डिएसपी, त्यो हायरार्किकल, त्यसबाट के अरे सबै सोधपुछ हुन्छ भनेर भनेको छ। त्यो उसले पत्ता लाग्यो, त्यो पत्ता लागिहाल्छ हेर्नु।
अब ओली र रमेश लेखकलाई पक्राउ गर्न नसकेर त्यही साना गोली हान्ने बिचराहरू जो आत्मरक्षाका लागि देशका लागि हान्ने उनीहरू त पक्राउ गर्ने होला नि होइन, उनीहरूलाई दोष देखाउने भने।
अब अहिलेसम्म नेपालमा त्यो छानबिनको केही ऊ पनि भएको छैन, केही पनि भएको छैन। जो मरे मरिहाले। तपाईँको के अरे शहीद घोषणा गरे। 15 गते त्यहाँ तिनकुनेमा मरेका मान्छेलाई शहीद घोषणा गर्नु पर्दैन? न्याय दिने मान्छेले एकतर्फी मात्रै न्याय दिने हो? ल तपाईँ आफैले भन्नुहोस्, म तपाईँलाई प्रश्न गर्न चाहन्छु, सम्पूर्ण नेपाललाई प्रश्न गर्न चाहन्छु, 15 गते जुन मान्छे मरे त्यहाँ, तिनीहरूलाई शहीद घोषणा गर्नुपर्छ कि पर्दैन? अरू सबै तपाईँको 46 सालपछि आएका अथवा कति त के अरे गाडीले हानेर मान्छेहरू होला, गरे होलान्, पार्टीका मान्छेहरू पनि गरे होलान्, तिनीहरूलाई शहीद घोषणा गर्नुपर्छ पर्दैन? खै बोलेको राप्रपा, खै बोलेको दुर्गा प्रसाई, खै बोलेका त्यहाँ भाषण गर्न जाने मान्छेहरू, पर्छ पर्दैन? ल तपाईँ आफै भन्नुहोस्, त्यो न्याय हो कि यो मत्स्य न्याय भयो? यी भाइहरू भाइ बहिनीहरूलाई गरे, त्यसको मैले विरोध गरेको होइन, तिनीहरूलाई पनि गरिदिनु, तिनीहरू पनि त नेपाली हुन् नि।
फागुन 15 मा चुनाव हुन्छ त?
गऱ्यो भने त्यही कमल थापाले गरेर चुनाव जस्तो होला, मलाई त विश्वास लाग्दैन।
अनि त्योभन्दा अगाडि संसद पुनर्स्थापना भयो भने,
संसद पुनर्स्थापना हुने ठुलो चान्सेस छ यदि सर्वोच्च अदालतले इन्साफ गर्ने हो भने संसद पुनर्स्थापना हुन्छ।
त्यो भयो भने त भयो भने
नजिर पनि लाग्छ, फेरि सर्वोच्च अदालत नजिर पनि लाग्छ। सुशीला कार्कीले फैसला गरेको छ नि त।
तर हिम्मत गर्ला नि त न्यायाधीशहरूले, यो स्थिति छ।
कस्तो न्यायाधीश भने हिम्मत गर्ने भने हुन्छ, हिम्मत नगर्ने तपाईँ गाडीको ड्राइभिङ सिटमा बस्ने मान्छे मारौँला, अरू हानेर म मरौँला भनेर भन्नुभयो भने तपाईँ गाडी हाँक्न सक्नुहुन्छ?
अनि
त्यस्तो हिम्मत नभए मान्छे किन भयो लुसुक्क छोड्नै जाने, मैले सकिनँ बाबा, म नालायक भएँ, म छोड्नै जाने।
अर्को रक्तपात गर्ने फेरि।
अब त्यो त विचार गर्नुपर्छ, दलहरूले विचार गर्नुपर्छ।
ओलीले आज भनेका छन् कि अदालतले संसद पुनर्स्थापना गर्न सकेन भने राष्ट्रपतिले गर्नुपर्छ।
त्यो त राजनीतिक धम्काइ पनि हुन्छ, हेर्नुहोस् कति ठाउँमा राजनीतिले धम्काउँछ पनि। यहाँ का वा का वा लड्ने आइज भएर भन्छ, अनि त्यति मात्रै भन्छ, अगाडि बढ्दैन है कि। नेवारीमा का वा आइज झगडा गरौँ भनेर भन्छ हाम्रो काठमाडौँमा। अनि जब दुईजना मान्छे नलड्न भएर तान्ने गयो, आइज भएर झन् अगाडि सर्छ के, त्यो त्यस्तै हो।
ओलीले त्यही गरे हो।
त्यो
अनि अहिले उनले भनिरहेछन् नि सुशीला कार्कीको नेतृत्वको सरकारले गराएको चुनाव हामीलाई मान्य छैन, संसद पुनर्स्थापना हुनुपर्छ, संविधान संशोधन हुनुपर्छ, जेनजीलाई समेटेर राष्ट्रिय सरकार बनाउनुपर्छ र त्यसरी बनेको प्रधानमन्त्रीले गराएको चुनाव मात्रै हो, हामीले भाग लिने यो लिँदैनौँ भन्दा एमाले भाग नलिएको चुनावको कुनै अर्थ
एमाले लिएन भने काङ्ग्रेसले पनि नलिएला।
अनि त्यो चुनावको अर्थ छ?
त्यसपछि अर्को हार्ने पार्टीहरू हुन्छ नि, तिनीहरूले हामी बहिष्कार गर्छौँ भनेर भन्छ, त्यही हो हगि। म त्यो महत्त्व चाहिँ रहँदैन कसैले गरेन भने।
त्यो अर्थ भएन। तर काङ्ग्रेसमा चाहिँ राज संस्था पुनर्स्थापना गर्ने विषय प्रवेश पाएपछि रडाको मचिया छ भन्छन्। शेरबहादुर देउवाले सिङ्गापुरमा बसेर राज संस्थामा फर्किने खिचडी पकाउँदैछन्, काङ्ग्रेसलाई पुनर्विचार गर्ने तयारी गर्दैछन् भन्छन्, त्यहाँ युवा पुस्ताले मानेका छैनन् भन्छन्। दुर्गा प्रसाई 7 गते आन्दोलन घोषणा गरेका छन् र उनी पनि सिङ्गापुर पुगेका छन् भन्ने हल्ला छ। के हो खासमा?
एउटा कुरा उमेश बाबु मलाई के लाग्छ भने, राज संस्था यो देशमा फेरि हुनुपर्छ भन्ने मान्छेले के का लागि आन्दोलन गर्ने? राजाले कहिले आन्दोलन गर्छ? जुलुस गर्ने, बस्ने, आन्दोलन गर्नु पर्दैन। जुलुस गर्ने, हामीलाई राजा चाहियो भन्ने, राजा अनिवार्य छ भनेर भन्ने, त्यसका फाइदाहरू बेफाइदाहरू भन्ने, तर राजा पुनर्स्थापना हुनुपर्छ भन्ने मान्छेहरूले आन्दोलन गर्ने होइन। त्यो दल र त्यो राजावादीमा के फरक पर्यो? दलले गर्छन्, टोटफोड गर्छन्, हेर्नुहोस् सरकारी सम्पत्ति गर्छन्। राजाले कहिले पनि टोटफोड गर भनेर कहिले पनि भन्दैन, कुनै पनि राजाले, कुनै पनि देशका राजाले गर्दैन।
भनेपछि शेरबहादुरले सिङ्गापुरमा बसेर त्यस्तो कुनै महत्त्वपूर्ण भेटघाट गर्दैछन्
शेरबहादुर तपाईँको छैटौँपल्ट प्रधानमन्त्री हुनलाई ओलीले उचालिरहेको छैन अहिले। ओलीले तपाईँ नछोड्नुहोस्, तपाईँ म खान्न, तपाईँ प्रधानमन्त्री हुनुहोस् भनेर भनिरहेको छ शेरबहादुरलाई।
ए भनेपछि कार्यवाहक दिएको पनि कार्यवाहक पनि फिर्ता गर्ने तयारीमा छन् शेरबहादुर।
निर्देशन त उतैबाट आइरहेको छ नि,
ए भनेपछि राज संस्था फर्काउने होइन,
हो कि? अब काङ्ग्रेसमा जस जसले राज संस्था हुनुपर्छ यो देशको हितको लागि भनेर भन्छन् नि, तिनीहरूलाई सद्बुद्धि आएछ भन्छु म।
काङ्ग्रेस फुट
भगवान्ले सद्बुद्धि दिएछन्, कामाख्या माताले दिनुभएछ, पशुपतिनाथले दिनुभएको सद्बुद्धि आयो तिनीहरूलाई।
अनि तिनको क्षमताले पुग्छ त?
कसैको एक्लैको क्षमताले पुग्दैन, हेर्नुहोस्,
अनि सबै दलहरू एक ठाउँमा नआएर सम्भव हुँदैन।
सम्भव हुँदैन। अर्को कुरा के भने जसले सिंहदरबार जलाउनुपर्छ भनेर भनेका छन् नि, सिंहदरबार बालुवाटारमा हानिन्छ भनेर भनेको छन् नि, तिनीहरूलाई चाहिँ के छ भने फौजदारी अभियोगमा पहिला उनीहरूको अभिव्यक्तिबाट नै ल्याएर ठिङ्ग्राउनुपर्छ।
यो सरकारले त सक्दैन,
त्यसो राजा भने राजै हो भने नि,
राजा आएपछि।
मन पनि कमलो हुन्छ। राजा भने ओखर हो, बाहिरबाट हेर्ने कडा हुन्छ, भित्र नरम कति स्वादिलो, शरीरले पनि पौष्टिक आहार हुने ओखर हो राजा भने।
तर त्यो दिन कहिले आउला त राज संस्था फर्किने? दुर्गा प्रसाईको आन्दोलनले ल्याउला?
होइन, आन्दोलनै गर्नु पर्दैन भन्छु।
अब कसरी ल्याउने त?
जनताले जब हामीलाई राजा चाहिन्छ भनेर महसुस गर्छ नि, त्यसो राजा त्यही सवारी हुन्छ, पुनर्स्थापित भएको छ, त्यो दिगो पनि हुन्छ।
त्यसपछि राजा आफै आउँछन्। कहिले कहिले आउँछ त्यो दिन?
अब त्यो दिन त म हेर्नुहोस्, म अरू अरू साथीहरू जस्तो देख्छु, म हेर्छु, सुन्छु तपाईँहरूको इन्टरभ्यू, त्यो जस्तो म दिन त तोक्न सक्दिनँ। म ज्योतिषी पनि होइन, हगि, म भेटनेरीको डक्टर पनि होइन, प्रसूतिगृहको डक्टर पनि होइन। ओथारा दिएको फुल भनेर मैले पहिल्यै अन्तर्वार्ता मैले तपाईँलाई भनेको थिएँ, फुल चर्किसक्यो, फुल चर्क्यो, चलाइदिनु मात्र बाँकी हो।
भने फुल चर्किसक्यो, अब चल्ला निस्किन बाँकी।
कुरा बुझ्नु भएन?
अमेरिका जाँदै हुनुहुन्छ होइन आइतबार?
आइतबार फर्केर जान्छु।
कहिले फर्किनुहुन्छ फेरि?
तपाईँ यही सबैले हल्ला हल्ला गर्दैन, तपाईँ त त्यसै गरी तपाईँलाई उल्लु भने त्यही हो। मैले अब आइतबार जान्छ भनेर बाहिर सबैलाई भनिदिने, लिनु दिनु होला, तिनीहरू पनि एयरपोर्टमा घेर्न आउलान् फेरि।
आइतबार कति बजे भने होइन नि त मैले,
आइतबार दिनभरि कुर्दै भइगयो नि, अरूले जाने बाटो कुन कुन जहाज भइगयो नि।
होइन यो आइतबार होइन नि त, अर्को हप्ताको आइतबार। ल
अब आउने भने बेला तपाईँहरू साथीहरू जहिले बोलाउनुहुन्छ, भगवान्ले कहिले बोलाइरहेको हुन्छ, जान त मनै छैन, जान त मनै छैन, मन रोइरहेछ मेरो, हेर्नुहोस् है।
राज संस्था फर्केपछि हामी अमेरिकाको चाहिँ के छ नेपालको? तर बाध्य
तर के गर्नुहुन्छ बा,
अमेरिकाको चाहिँ के छ धारणा डोनाल्ड ट्रम्पको नेपालको राज संस्थाको बारेमा? यति चाहिँ सोधिहालौँ, तपाईँ त्यो पार्टीमा पनि हुनुहुन्छ,
अब ऊ के, अब म त्यो पार्टीबाट छु, अब उसको धारणा के छ के थाहा छ, अब हेर्नुहोस् न, अब एम्बेसडर चेन्ज होला, त्यो होला, अब त्यो डोनाल्ड ट्रम्पको मनको कुरा मैले के थाहा पाऊँ, मेरो मनको कुरा के थाहा, मैले पाएँ त अहिले राति गएर डोनाल्ड ट्रम्पलाई सपनामा देखाएर तुरन्त जाएर आएर राखिदियो भनेर भन्छु, तर त्यो पनि दिगो हुँदैन भने मेरो भनाइ, त्यो पनि दिगो हुँदैन।
जनताले नै ल्याउनुपर्छ।
सम्पूर्ण नेपालीले जबसम्म हाम्रो राजा हामीलाई चाहिन्छ, नभइकन हाम्रो सुरक्षा छैन, आफ्नो सुरक्षाको लागि पनि राजा ल्याउनुपर्छ, बुझ्नुभयो? त्यसपछि मात्रै दिगो हुन्छ।
हस्, यहाँको यात्रा सुखद रहोस्, शुभ यात्रा भन्छु।
ल, धेरै धेरै धन्यवाद।
अब सायद फोनमा मात्रै भेट हुनेछ, भौतिक भेट चाहिँ भोलि, सायद भोलिको दिनमा नहोला, पर्सि गइहाल्नुहुन्छ होइन?
ठिक छ, पर्सि गइहाल्छु। अब केही सम्पर्कमा भइराखिन्छ तपाईँहरूसँग, नेपालीहरूसँग सम्पूर्णसँग हुन्छ।
अब फेरि हामी सञ्जाल मार्फत जोडिन्छौँ। यहाँको यात्रा सुखद रहोस्,
आत्माले नै के भन्नु, अब यो देशमा मर्न पाऊँ, यो देशमा जिउन पाऊँ भन्ने छ।
यहाँको यात्रा सुखद रहोस्, शुभ यात्रा।
हेर्नुहोस्, ल धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, नमस्कार।
हस् हस्।